दिलमा तिमी, तिमी नै आँखामा, तिम्रो माया छ मेरो नसा नसामा, रगत रगतमा। यो गीतको टुक्का टिकटकमा निकै भाइरल छ।
नै आँखामा तिम्रो माया छ मेरो नसा नसामा
रगती रगतीमा
ए दिलमा तिमी, तिमी नै आँखामा तिम्रो माया छ मेरो नसा नसामा
रगती रगतीमा
नसा नसामा
रगती रगतीमा
नसा नसामा रगती रगतीमा।
मौलिक प्रकारको यो गीतमा टिकटक नबनाइएका प्रयोगकर्ता सायदै होलान्। एक साता अघि अपलोड गरिएको यो भिडियो टिकटकको ट्रेन्डिङमा रहेको छ। सबैभन्दा पहिला यो भिडियो पोस्ट गरेका थिए बाजुराका पत्रकार प्रकाश सिंहले। यो भिडियो यति रुचाइयो कि एक साताको अवधिमा 27,400 जना भन्दा बढीले टिकटकमा भिडियो बनाएर पोस्ट गरेका छन्। टिकटकमा यस भिडियोले 3 करोड भ्युज पाएको छ। लाखौंले लाइक, सेयर र कमेन्ट गरेका छन्। तीमध्ये अधिकांशले गीत गाउनेहरूको प्रतिभाको खुलेरै प्रशंसा गरेका छन्। टिकटक प्रयोगकर्ताहरूले मौलिक गीत, सुमधुर स्वर, उम्दा कलाकार भएको भन्दै उनीहरूलाई सम्मान प्रकट गरेका छन्। पत्रकार सिंहका अनुसार उक्त गीत गाउने बाजुराका एक बादी दम्पति हुन्। उनीहरू हुन् राधिका बादी र जोगेन्द्र बादी। बादी दम्पति बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 2 का बासिन्दा हुन्। बाजुराको जगन्नाथ गाउँपालिका आसपास क्षेत्रमा मादल बजाएर गीत गाउँदै हिँड्ने श्रीमान श्रीमतीको जोडीलाई सामाजिक सञ्जालमा निकै रुचाइएको थियो। दुवैजनाले मौलिक शैलीमा लोकगीत गाएर भाइरल नै भएका थिए। पत्रकार सिंहले जनाए अनुसार उनीहरूलाई बाजुराको जुट्टीमा भेटाएका थिए एक साता अघि। बादी समुदायका उनीहरू बाजुराका विभिन्न बस्ती र बजार क्षेत्रमा मादल बजाएरै गीत गाउँदै नाच्दै सहयोग मागेर जीविकोपार्जन गर्दै आइरहेका थिए। सिंहले उनीहरूका फरक फरक 5वटा भिडियो अपलोड गरेका छन्। भिडियोमा कतै उनीहरू नाचिरहेको देखिन्छन् त कतै गाइरहेका देखिन्छन्। श्रीमती राधिका मादल बजाउँदै गीत गाउँछिन् भने श्रीमान जोगेन्द्र नाच्दै गीत गाउँदै गरिरहेका हुन्छन्। भिडियोमा उनीहरू गीत गाएरै पैसा मागिरहेका छन्। सुमधुर आवाज भएका उनीहरूको गीतमा मानिसहरूले मनोरञ्जन लिइरहेको प्रष्टै देखिन्छ। उक्त स्थानमा बादी दम्पतिले गीत गाउन सुरु गर्न बित्तिकै धेरैजना मानिसहरू एकैछिनमा जम्मा हुने गर्छन्। उनीहरूको कला अरूका लागि मनोरञ्जनको माध्यम बनेको छ। बादी दम्पतिका लागि भने यो बाध्यता भएको प्रष्टै बुझ्न सकिन्छ। उनीहरू विभिन्न स्थानमा गीत गाएरै जीविकोपार्जन गर्दै आइरहेका थिए। यति मात्रै होइन, ती भिडियोहरूमा श्रीमान श्रीमतीको उत्कृष्ट कलाकारिता र माया प्रेम समेत झल्किन्छ। अर्को भिडियोमा उनीहरूले आफ्नो वास्तविकता गीत मार्फत यसरी व्यक्त गरेका छन्। औँठी मेरो सुन होइन पितलु, कहाँ गएर मन होला शीतलु।
औँठी मेरो सुनि होइन पितलु,
तालु कहाँ गएर होला मन शीतलु, मेरो भन्नु तिमी हौ सारा जगतमा।
ए दिलमा तिमी, तिमी नै आँखामा तिम्रो माया छ
मेरो नसा नसामा रगती रगतीमा।
उनीहरू एक अर्का सारा जगतमा तिमी बाहेक अरू कोही नभएको सुनाउँछन्। दिलमा पनि तिमी छौ, आँखामा पनि तिमी छौ, तिमी बाहेक कोही छैन मेरो यो संसारमा भन्दै उत्कृष्ट प्रेमको नमुना प्रस्तुत गरेका छन्। गीतको टुक्कामा मार्मिक सन्देश त छँदैछ, ती गीतका टुक्का उनीहरूका भित्री हृदयका उत्कृष्ट साहित्य पनि हुन्। यस्तो लाग्छ उनीहरू विश्वकै चर्चित गायक गायिका हुन्। उनीहरूको निर्दोषपन र सरलताको जति प्रशंसा गरे पनि कमी हुँदैन। मौलिक लोकगीतले सबैको मन जितेको छ। उनीहरूको गीत गाउने आफ्नै शैली छ। त्यही शैलीका कारण उनीहरू एकाएक भाइरल भएका हुन्। उनीहरू गीत मार्फत एक अर्कालाई छेडखानी गर्छन्, रमाइलो गर्छन्, आफ्नो वास्तविकता गीत मार्फत प्रस्तुत गर्छन्। जोगेन्द्र आफ्नी श्रीमती राधिकालाई ठट्यौली पारामा जिस्काइरहेका हुन्छन्। हात लागेर भाग्दा त्यहाँ पारी वनका दाउरा, राधा तेरा लाग्दा मेरी जेठी दिल्ली बाइगई।
हे हात लाएर भाग्दा त्यहाँ पारी वनका दौरा,
ए हात लाएर भाग्दा परी बनका दौरा,
राधा तेरा गई।
राधा तेरा लाग्दा जेठी बम्बई दिल्ली भइ गइने।
हे बम्मै सा बम्मै उना कुना मेरी राधा घुमाउने हौ।
नाउ मैले चिनैन तल राधा स्कुलको,
नाउ मैले चिनैन थलाराका स्कुलको,
हे पहिरन पाएन देख्नु भई फुलका भारी,
हे पहिरन पाएन देख्नु भई फुलका बारी।
पहिरन पाएन देख्नु भई फुलका भारी, देख्नु भई फुलका भारी।
हे घसल्ली घसल्ली गाई घिया तोडीका तेल,
घसौला घसौला गाई घर तोडीका तेल,
सुकैमा बसल्ली बजुरेलका साथ लागि।
सुकैमा बसुला बजुरका पछाडि लगाएपछि
हे सुकैमा बसल्ली बजुरेलका साथ लागि।
राजा हमीको स्याउरी हारी नै म।
राधिका जोगेन्द्रको दोस्रो श्रीमती हुन्। उनको माइती भने बजाङ हो। उनले जोगेन्द्रसँग दोस्रो विवाह गरेकी हुन्। पछिल्लो केही वर्ष यता उनीहरू बाजुराका विभिन्न स्थानमा यसरी नै मादल बजाएर गीत गाएर हिँड्ने गरेका थिए। गीत मार्फत राधिकाका कारण जेठी श्रीमती दिल्ली गएको उनले बताएका छन्। श्रीमतीलाई मुम्बई घुमाउन लैजाने चाहना समेत उनले लुकाएका छैनन्। त्यहाँ लगेर राधालाई घुमाउने आफ्नो इच्छा रहेको उनको भनाइरहेको छ। राधा पनि के कम, उनले गीत मार्फत आफ्नो श्रीमानलाई जवाब फर्काएकी छन्। थलारा स्कुलको नाउँ कहिले चिनिन, देख्नलाई फुलाको बारी पहिरन पाइएन, देख्नलाई फुलको बारी पहिरन पाइएन। जीवन हो, आज के हुन्छ भोलि के हुन्छ कसैलाई थाहै हुँदैन। सायद राधिकालाई आफ्नो जीवनको अन्तिम समय पुग्यो कि भन्ने भान पो भएको थियो कि उनले गाएकी थिइन्, रामदी पुल तरन बित्तिकै बाँचे भेट मरे त यत्तिकै। हो, त्यस्तै भएको छ। तिनै राधिकासँग अब कहिले भेट हुने छैन कसैसँग पनि। 42 वर्षीय राधिकाको आइतबार अकल्पनीय निधन भएको छ। उनले कालीकोटको पलाता गाउँपालिका 4 थिरपुरमा अन्तिम श्वास फेरेकी छन्। जिल्ला प्रहरी कार्यालय कालीकोटका अनुसार राधिकाको मृत्यु भएको छ। राधिका पछिल्लो 2 दिनदेखि बिरामी रहेको प्रहरीले जनाएको छ। राधिकाले गाएको नसा नसामा रगत रगतमा बोलको गीत निकै भाइरल भएको थियो।